मान्य सभापतिज्यू, यहाँ उपस्थित हाम्रो नायिकाज्यू, बागमती अभियन्ताज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, वाग्मती सफाई महाअभियानले 12 वर्ष पुरा गरेर आज 13 वर्षमा प्रवेश गरेको छ। 2070 साल जेठ 5 गते हामीले पहिलो कार्यक्रम गुजेश्वरीमा हामीले गरेका थियौँ, जसमा गायत्री परिवार लगायत धेरै सङ्घ संस्थाहरूको उपस्थिति थियो। त्यो पहिलो कार्यक्रममा हामीले वाग्मती सफाई महाअभियान सुरु गर्दाखेरि मुख्यतया दुईटा उद्देश्य राखेका थियौँ। पहिलो उद्देश्य कालो लेदो एउटा दलदलमा चाहिँ परिणत भएको बागमती नदीलाई कलकल बग्ने र नुहाउन योग्य बनाउने एउटा उद्देश्य र बागमती किनार जुन बेलामा एउटा डम्पिङ साइट थियो र जुन बेलामा चाहिँ त्यहाँ मरेका चाहिँ जनावरहरू फ्याँक्ने, त्यहाँ बालबच्चाहरू मरेका चाहिँ बालबच्चाका शवहरू फाल्ने एउटा चाहिँ मसान घाट थियो, त्यो बागमती क्षेत्रलाई चाहिँ एउटा हराभरा एकदमै सुन्दर एउटा चाहिँ क्षेत्र बनाएर हाम्रा युवा भाइ बहिनीहरू, केटाकेटीहरू, ज्येष्ठ नागरिकहरूलाई त्यहाँ डुल्ने घुम्ने आनन्द लिने ठाउँ बनाउने हाम्रो उद्देश्य थियो। हामीले दोस्रो उद्देश्य त हामीले पुरा गऱ्यौँ। अहिले बागमतीको किनारमा हामी गयौँ भनेदेखि सुन्दरीजलदेखि लिएर करिब चोभारसम्म हाम्रो बागमती किनारमा चाहिँ रेस्टुरेन्टहरू छन्, क्याफे छन्, कफी सप छन्, त्यहाँ धेरै मनोरञ्जनका साधनहरू, स्थलहरू छन् र अहिले बागमती किनार भनेको एउटा चाहिँ घुमफिर गर्ने एउटा ठाउँको रूपमा नै परिवर्तन भएको छ। तर बागमती नदीलाई नुहाउन योग्य बनाउने हाम्रो जुन एउटा सपना थियो, त्यो सपना अझ पुरा भएको छैन र त्यो सपना हामीले करिब यो अभियान सुरु गरेको 50औं हप्तामा गुजेश्वरीमा नै हामीले स्नान गरेर बागमती नुहाउन योग्य हुन्छ र हामी बनाउँछौँ भनेर स्नान गरेको व्यक्तिमध्ये म आफै पनि हुँ। तर त्यसपछिको 100 हप्ता, 150 हप्ता, 200 हप्तामा स्नान गर्ने हाम्रो रहर चाहिँ पुरा भएको छैन। त्यसले गर्दाखेरि म सम्पूर्ण अभियन्ताहरूलाई के अनुरोध गर्छु भन्दाखेरि हाम्रो यो गन्तव्य, हाम्रो यो मिसन थियो, हाम्रो एउटा लक्ष्य थियो, त्यो लक्ष्य अझ पुरा भएको छैन। यो लक्ष्य पुरा गर्नको लागि हामीले अझ हाम्रो अभियानलाई नयाँ ढङ्गबाट अगाडि बढाउनुपर्छ। यसमा धेरै हाम्रा सरकारवालाहरूलाई, धेरै सङ्घ संस्थाहरूलाई जोड्नुपर्छ र प्रविधिहरूको प्रयोग गर्नुपर्छ। प्रविधि बिना चाहिँ अब बागमती सफा हुन सक्दैन। परम्परागत सोचबाट, परम्परागत हाम्रो विधिबाट, हाम्रो हातका नङ्ग्रा मात्रै खियाएर यो सफा नहुने हुनाले नयाँ नयाँ प्रविधिहरू प्रयोग गरेर हामीले यसलाई सफा बनाउनुपर्छ। केही प्रयासहरू पनि भएका छन्। त्यसकारण आजको यो दिनमा म लामो यहाँ भाषण गर्न चाहन्न। सम्पूर्ण यो अवधिमा लाखौँ अभियन्ताहरू, स्वयंसेवकहरूले यहाँ काम गर्नुभएको छ। म उहाँहरूलाई स्मरण गर्न चाहन्छु, उहाँहरूलाई नमन गर्न चाहन्छु। हजारौँ सङ्घ संस्थाहरू यसमा सहभागी हुनुभएको छ, उहाँहरूलाई म नमन गर्न चाहन्छु। र यो अभियानबाट प्रेरणा लिएर स्वदेशका र विदेशका धेरै चाहिँ सहरहरूमा यो अभियानको चाहिँ बाट चाहिँ प्रेरणा लिएर उहाँले जुन काम गर्नुभएको छ, यसको जुन एउटा प्रचार र विस्तार भएको छ, त्यसमा पनि हामी धेरै नै खुसी हुनुपर्ने अवस्था छ। उहाँहरूलाई पनि उहाँहरूको अभियान जारी रहोस्, अगाडि बढोस् भन्ने म शुभकामना दिन चाहन्छु। र आज यो कार्यक्रम आयोजना गर्नमा अहोरात्र खट्नुहुने हाम्रा केही महानुभावहरू, हाम्रा चाहिँ सहकर्मी मित्रहरू हुनुहुन्छ, हाम्रा चाहिँ अभियन्ताहरू हुनुहुन्छ। ती अभियन्ताहरूलाई चाहिँ म यसै मञ्चबाट उहाँहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। नम्बर 1 हाम्रो सागर थापाजी हुनुहुन्छ। कता हुनुहुन्छ सागर थापाजी? एकचोटि सागर थापाजीको विशेष यसमा चाहिँ विशेष उहाँको चाहिँ योगदान छ, दिनरात उहाँले खट्नु भएको छ। त्यसै गरिकन किशोर सिंह साई जो बागमती अभियन्ता हुनुहुन्छ, जसलाई हामी चाहिँ सबैले गुरुदेव भन्छौँ, उहाँलाई पनि म नमन गर्न चाहन्छु र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै हाम्रो चाहिँ कलाकार, हाम्रो चाहिँ कवि, हाम्रो चाहिँ साहित्यकार, हाम्रो चाहिँ नरेन्द्र दाई, जो उहाँ बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ, उहाँको उमेर हामी नसोधौँ तर उहाँ एकदमै युवा हुनुहुन्छ र उहाँलाई पनि यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अन्त्यमा हामी यो हलबाट बाहिर निस्कनु अघि हामीले केही कुराहरू लिएर जानुपर्ने हुन्छ।
त्यसकारण म एकचोटि सम्पूर्ण अभियन्तालाई एकचोटि आफ्नो स्थानबाट उठिदिन अनुरोध गर्छु र केही नारा हामीले लाउनुपर्छ सम्पूर्ण अभियन्ताहरूलाई मात्र है। र हामी जहिले पनि कार्यक्रम समापन गरेर घर फर्किँदाखेरि हामी धेरै नारा लाउँथ्यौँ, एउटा छोटकरी नारा म हामीले नगरे भन्छु कसले गर्ने यहाँले भन्नुहोला, अहिले नगरे भन्छु कहिले गर्ने भन्नुहोला। हामीले नगरे, हामीले नगरे, हामीले नगरे।